शनिबारको दिन 20 पौष 2081। हामी आज नेसनल लघु वित्त संस्था लिमिटेड, जुन हाम्रो घ वर्गको माइक्रो फाइनेन्सको नेसनल लेभलको माइक्रो फाइनेन्स हो, यसको 11औँ वार्षिक प्रतिवेदन, 11औँ annual report, 11th annual report आएको छ 2080-81को। र यसको बारेमा हामी छोटकरीमा हेर्छौँ र यो कम्पनीको अवस्था कस्तो भयो आएको, यसले गरेको छ गएको वर्ष। र यसको अध्यक्षमा केशव प्रसाद आचार्य सर हुनुहुन्छ र सञ्चालकहरू हुनुहुन्छ। र यसको एनुअल 11औँ वार्षिक साधारण सभा यही समय चाहिँ 24 गते, पौषको 24 गते, मङ्सिरको 24 गते, डिसेम्बर 9मा तोकिएको छ, त्यो भएको थियो। र यसले यसको साधारण सभा, योपालि साधारण सभामा 0.79% करको लागि ट्याक्स के अरे क्यास डिभिडेन्ड छुट्याएको छ भने 14.25% चाहिँ बोनस सेयर छुट्याएको छ एनुअल एजिएममा रिपोर्ट हेर्दाखेरि। र यसको अवस्था अहिले कस्तो छ भनेर हेर्दाखेरि अघिल्लो वर्ष हेरिकन यो वर्ष यसले आफ्नो शाखा सङ्ख्या निकै नै कम गरेको छ, 22वटा शाखा घटाएको छ, जुन चाहिँ यसले मर्ज पछिको बढेको सङ्ख्यालाई कस्ट इफेक्टिभ बनाउनलाई घटाएको देखिन्छ। यसको जिल्ला 74 जिल्लामा यसको पहुँच छ। सदस्य सङ्ख्या बढाएको छ, 9,000 ले बढेको छ। 2,27,656जना सदस्य, 4%ले वृद्धि भएको छ भने ऋणी सङ्ख्या चाहिँ फेरि 2%ले ह्रास आएको छ। कुल कर्जा सापट 16 अरबबाट 20 अरबमा पुर्याएको छ। यो लगभग 23%को कर्जा वृद्धि देखिन्छ अघिल्लो वर्षको हेरिकन। निष्क्रिय कर्जा 3.53बाट 3.69 छ, 4%ले बढेको छ निष्क्रिय कर्जा, तर 3, 3 4भन्दा कम छ टोटलमा, जुन चाहिँ राम्रो पक्ष हो यसको। बचत पनि यसले 4.5 अरबबाट 5.2 अरब पुर्याएको छ, जुन 16%ले बढेको देखिन्छ। सञ्चालन मुनाफा यसको 31 अरब करोडबाट 33 करोड पुगेको छ, जुन 9%को वृद्धि हो। तर खुद मुनाफा भने 21 करोडबाट 20 करोडमा गरेको छ, जुन चाहिँ 7%ले ह्रास आएको छ। अनि अहिलेको हालसालै यो पहिलो त्रैमाससम्ममा हेर्दाखेरि चाहिँ यसले यसको वृद्धि नै देखिन्छ पहिलो त्रैमासमा पनि। अघिल्लो वर्षको पहिलो त्रैमास हेरिकन यो वर्षको पहिलो त्रैमासमा ग्राहक सङ्ख्या 2,18,000बाट 2,31,000 पुगेको छ। ऋणी सङ्ख्या 1,09,000बाट 1,11,000 पुगेको छ। बचत 4 अरब 98 करोड 5 अरब 65 करोड देखिन्छ। ब्याज आम्दानी कुल लगानी 17 अरब, कर्जा चाहिँ 17 अरबबाट 21 अरब 81 करोड देखिन्छ। ब्याज आम्दानी 54बाट 72 करोड बढी वृद्धि भएको देखिन्छ भने ब्याज खर्च पनि 40बाट 42 करोड देखिन्छ। सञ्चालन मुनाफा 7 करोडबाट 14 करोड, झन्डै झन्डै डबलले बढेको देखिन्छ है। खुद मुनाफा पनि 5 करोड 50 लाखबाट 10 करोड 48 लाख छ। प्रति सेयर आम्दानी 20 रुपियाँबाट 35 पुगेको छ भने प्रति सेयर नेटवर्थ 252बाट 247 देखिन्छ। यो चाहिँ अहिलेको चालु वर्षको पहिलो त्रैमासको अघिल्लो वर्षको पहिलो त्रैमासमा हेर्दाखेरि। यसको अडिटेड फाइनेन्सियल रिपोर्टतिर हामी ध्यान दिउँ। ब्यालेन्स सिटमा यसको अघिल्लो वर्ष 17 अरब 18 करोड थियो नि, यो वर्ष यसको टोटल कुल सम्पत्ति टोटल एसेट चाहिँ 22 अरब 14 करोड छ। यो राम्रै वृद्धि देखिन्छ र यसमा हामीले मेन फोकस अघि नै हामीले कुरा गऱ्यौँ, लोन यसले 16बाट 20 अरब पुऱ्याएको छ। त्यस्तै यसको डिपोजिट पनि 4बाट 5 अरब पुऱ्याएको छ, 4.5बाट 5 अरब। र यसको टोटल इक्विटी सेयरधनीको कोष चाहिँ 2 अरब 68 करोड 2 अरब 79 करोड पुऱ्याएको छ र नेटवर्थ 240 रुपियाँ छ। र यसको यो प्रफिट लस स्टेटमेन्ट हेर्दाखेरि इन्कम इन्ट्रेस्ट ब्याज आम्दानी 1.6 अरबबाट 2.7 अरबमा बढेको छ। त्यस ब्याज खर्च पनि 1 अरबबाट 1.5 अरबमा बढेको छ। इन्ट्रेस्ट इन्कम 65 करोडबाट 1 अरब 11 करोड छ, राम्रो वृद्धि देखिन्छ है अघिल्लो वर्ष पनि यसको इन्ट्रेस्ट इन्कम। र अपरेटिङ इन्कम पनि 74 करोडबाट 1 अरब 31 करोड देखिन्छ। तर यसको इम्पेयरमेन्ट चार्ज चाहिँ निकै बढेको छ, 8।
87 लाखबाट अहिले 28 करोड पुगेको छ। यसले गर्दाखेरि यसको अपरेटिङ प्रफिट चाहिँ जुन हिसाबले अपरेटिङ इन्कम थियो त्यही हिसाबले अपरेटिङ प्रफिट बढेको छैन। 74 करोड छ भने अघिल्लो वर्ष भने योपालि 1 अरब मात्रै छ, जबकि 1 अरब 31 करोड यसको अपरेटिङ प्रफिट हुन्थ्यो यदि यसको इम्पेयरमेन्ट चार्ज त्यस्तो नबढेको भए। र अपरेटिङ इन्कम अपरेटिङ प्रफिट त्यही भएर कर्मचारी खर्च पनि 42 करोडबाट 69 करोड छ र अपरेटिङ प्रफिट 31 करोड थियो भने योपालि 33 करोड मात्रै देख्नुभएको छ। र नेट प्रफिट चाहिँ अझै कम देखिएको छ, 22 करोडबाट 20 करोड। अर्निङ पर सेयर 20 रुपियाँ छबाट अहिले 17 रुपियाँ 21 पैसा देखिन्छ यो वर्ष। र यो वर्ष यसले लगभग लगभग 15%को डिभिडेन्ड बाँडेको छ, जुन आफ्नो अर्निङबाटै यसले दिएको छ। त्यो हेर्दाखेरि यसको पक्ष सबै कुरा राम्रै देखिन आउँछ। यसको यो हामी अब प्रफिट डिस्ट्रिब्युसन हेरौँ। डिस्ट्रिब्युसन प्रफिट 24 करोड देखिन्छ, पहिला 31 करोड थिएन, अहिले 24 करोड देखिन्छ। सबै राष्ट्र ब्याङ्कले तोकेको प्रोभिजनिङहरू छुट्याएर यसले टोटल प्रफिट एडजस्ट गरेर प्रिभियस इयरको डिभिडेन्ड एडजस्ट गर्दाखेरि 24 करोड डिस्ट्रिब्युटेड प्रफिट देखेको छ यसमा। क्यास फ्लोमा नि यसको अघिल्लो वर्ष 69 करोड क्यास फ्लो क्यास रिजर्भ यसले cash and cash balance थियो भने यो वर्ष यसले 49 अरब करोड नेट क्यास जेनेरेट गर्न सफल भएको छ। र योसँग अहिले 1 अरब 19 करोड क्यास इक्विभ्यालेन्स छ, क्यास ब्यालेन्स सिट छ। र यो कम्पनीको की रेसियो हेर्दाखेरि अर्निङ पर सेयर 17 देखियो, बोनस यसले 14.25% र 0.75% क्यास डिभिडेन्ड र 15% यसले डिभिडेन्ड खुवाएको देखिन्छ, जुन अघिल्लो वर्षहरू हेरिकन कम हो। तर अहिले अलिकति ब्याङ्क तथा वित्तीय संस्थामा अप्ठ्यारो अवस्थामा हुँदैन यतिको गरेको यसको राम्रै मान्नुपर्छ। क्यापिटल फन्ड यसको 10% देखियो, क्यापिटलमा अलिकति प्रेसर भएको देखिन्छ। र यो कम्पनीको अहिले ग्रसली सबै वित्तीय विवरण हेर्दाखेरि सबै अवस्था राम्रै देखिन्छ। र यसको चार्टमा हामी यो इन्भेस्टरको पर्सपेक्टिभबाट मात्रै म हेर्छु, म ट्रेडिङमा खासै विश्वास गर्दिनँ। र इन्भेस्ट त्यही पनि चार्टबाट हामीलाई के थाहा हुन्छ भने यो कति डिस्काउन्टमा ट्रेड भइरहेछ। यसले आफ्नो अल टाइम हाई भनेको यसको 2059 रुपियाँ देखाउँछ यसमा। यो चाहिँ प्राइस एडजस्टेड भएर कम देखाएको हुनसक्छ यसको रियल भ्यालुभन्दा। र यो आफ्नो अल टाइम हाईबाट अहिले लगभग लगभग 38% डिस्काउन्टमा ट्रेड भएको छ। र यस्तो राम्रो राष्ट्रिय स्तरको लघु वित्त कम्पनी पनि यो सस्तोमा हामीले किन्न मौका पाउँछौँ। र यो हजुरहरूलाई यो 11औँ वार्षिक प्रतिवेदनको संक्षिप्त मैले विवरण भन्न सकेँ। र यो हेरेर हजुरहरूले पनि ब्यालेन्स सिटहरू पढ्नुहुन्छ र लगानी गर्नु अगाडि आफूले लगानी गर्न खोजेको कम्पनीको बारेमा बुझेर मात्रै अगाडि बढ्नुहुन्छ। र यसले मेरो भिडियोले तपाईँहरूलाई के मद्दत हुनसक्छ भने भन्ने आश गरेर मैले यो भिडियो बनाएको हुँ। र यो भिडियोलाई तपाईँहरूले बाई या सेल रिकमेन्डेसनको रूपमा युज नगर्नुहोला, आफैले स्वयं अध्ययन गरेर र आफूले जानेर बुझेर आफ्नो लगानीलाई सुरक्षित ठाउँमा लगाउने गर्नुहोला। र यस्तै भिडियो हजुरलाई अझै मैले बनाएको चाहनुहुन्छ भने कमेन्टमा आफूले चाहेको कम्पनीको रिपोर्टहरूको बारेमा लेख्न सक्नुहुन्छ भने यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।